जस्तै डेनमार्कमा बसोबास गर्नेहरू जसले रेजिडेन्सी कार्ड एप्लाई गर्नुभएको छ हैन, उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण अपडेट हैन। सिरीले दिएको जानकारी अनुसार न्यू डेनमार्कमा चाहिँ एउटा जानकारी चाहिँ सेयर गरेको छ न्यू डेनमार्कले हैन। अहिले रेजिडेन्सी कार्डहरू आउनको लागि चाहिँ ढिला भइरहेको छ र त्यसको समस्या उनीहरूले बताएको छ। त्यसको समस्या भनेको सिपिआर सिस्टम र सिरी बीच भएको डाटा सिङ्क्रोनाइजेसन प्रब्लम भएको छ भनेर उनीहरूले भनेको छ भने एड्रेस पनि सही रूपमा ट्रान्सफर नभएका कारणले गर्दाखेरि कार्ड ढिलो आउन सक्छ वा नआउन पनि सक्छ भनेको छ। र यदि कार्ड आएन हैन, यदि तपाईँले चाहिँ एप्लाई गर्नुभएको छ तपाईँको रेजिडेन्सी कार्ड तर 8 हप्ताभन्दा बढी भइसक्यो तर तपाईँको कार्ड आएन भने के गर्ने भनेर भन्दाखेरि उनीहरूले चाहिँ सिरीमा सम्पर्क गर्नको लागि चाहिँ भनेको छ। इमेल मार्फत होस् चाहे चाहिँ तपाईँको चाहिँ एपोइन्टमेन्ट लिएर गएर होस् है, उनीहरूले सम्पर्क गर्नलाई चाहिँ आग्रह गरेको छ। र यो समस्या कहिले फिक्स हुन्छ भनेर पनि एक्ज्याक्ट बताएको छैन, तर अपडेट आउँदा सिरीले जानकारी दिनेछ भनेर न्यू इन डेनमार्कमा स्पष्टसँग जानकारी गराएको छ। सो यदि तपाईँहरू पनि यो अवस्थामा हुनुहुन्छ भने, तपाईँको रेजिडेन्सी कार्ड धेरै भयो आएको छैन भने कृपया सिरीमा सम्पर्क राख्नुहोस्। भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।